होइन, वास्तवमा मलाई के लाग्छ भने बडो अजीब लाग्छ, बडो अचम्म लाग्छ। अब सबैले चाहिँ राजतन्त्र राजतन्त्र भन्छ त, यो राजतन्त्र भने के रहेछ भने ठ्याक्कै बाँदर जस्तो रहेछ। हेर्नुहोस्, हामी चाहिने बारीमा बगैँ खान लागेको बाँदरलाई 10 घन्टा लाएर लखड्छौँ, लखटी सक्यो भनेर फेरि आफू घरतिर लाग्यो, बाँदर आएर बारीमा बगैँ खान लाग्छ, ठ्याक्कै त्यस्तै रहेछ। हेर्नुहोस् राजतन्त्र भने।
घोडाको आवाज। घोडाले जस्तो हाम्रो सोच के हुन्छ भन्दा मान्छेले मात्र लभ गर्ने हुन्छ नि, त्यो गलत कुरा हो। जस्तो घोडाले पनि आफ्नो साथीलाई बोयफ्रेन्डलाई I love you भन्छ कि, जस्तै घोडाले भनौँ भने चाहिँ यो आवाज, अनि उसको बोयफ्रेन्डले म तँसँग माया गर्दैन भनौँ भने चाहिँ।
हजुर। अहँ। ओके।
अब यसमा क्यारिकेचर भन्दा पनि मैले हास्य व्यङ्ग्य स्ट्यान्डअप कमेडीदेखि लिएर पनि मैले सबै गर्ने गर्छु अहिले स्टेजतिर।
उहुँ। हजुर।
मैले अरूभन्दा अब धेरै गर्नुहुन्छ, नयाँ नौलो दिने प्रयासहरू गरेको छु।
उहुँ।
त्यही भएर चाहिँ नि स्टेज प्रोग्रामहरू पनि गरिरहेको छु अनि नयाँ नौलो कन्सेप्टहरू पनि तयार गरिरहेको छु। अहिले भनेको त्यो स्टेज प्रोग्रामतिरै व्यस्त छु म।
नमस्कार, PNP खबर.कमको official YouTube channel PNP media private लिमिटेडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। यस च्यानल मार्फत हामीले तपाईँहरूलाई विभिन्न समय सान्दर्भिक भिडियो प्रस्तुत गर्दै आइरहेका छौँ र आज कुराकानी गर्नको लागि पनि मसँग एकदमै ट्यालेन्टेड भाइ हुनुहुन्छ, दिपेन्द्र ओलीजी हुनुहुन्छ। सबैको क्यारिकेचर गर्न सक्नुहुन्छ उहाँले, राजनीतिज्ञदेखि लिएर कार्टुन्स र साथसाथै उहाँले इन्स्ट्रुमेन्टलको पनि आवाज निकाल्न सक्नुहुन्छ र साथसाथै जनावरहरूको पनि आवाज निकाल्नुहुन्छ। एकदमै प्रतिभाशाली व्यक्ति हुनुहुन्छ दिपेन्द्र ओलीजी। उहाँसँग कुराकानी गर्ने क्रममा छु म, आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई PNP मिडियामा।
धन्यवाद छ हजुरलाई।
दिपेन्द्रजी, तपाईँको घर, तपाईँ के गर्नुहुन्छ त्यो पनि विस्तृत रूपमा जानकारी दिनुहोस् न।
मेरो घर चाहिँ कैलालीको मध्यवर्ती क्षेत्र सुखलमा पर्छ। म चाहिँ अहिले कक्षा 12को इक्जाम दिएर रिजल्टको प्रतीक्षामा छु र त्यसै गरी यता काठमाडौँतिर राजधानीतिर थोरै काम थियो, 4-5 दिनको विशेष कामले आएको थिएँ र यो विशेष कामको जुन माहौलमा हजुरसँग भेटघाट भयो र आज अन्तर्वार्ता कार्यक्रम पनि भइरहेको छ।
हजुर। ओके, विशेष काममा तपाईँलाई हामीले भेट्यौँ है, खुसी लाग्यो। दिपेन्द्रजी क्यारिकेचर गर्नुहुन्छ, त्योभन्दा बाहेक अरू केही त्यस्तो स्पेसल गर्नुहुन्छ?
सबै मैले गायकहरूको भोइस पनि लगभग लगभग कपी गर्ने प्रयास गरेको छु। त्यसै गरी बाजागाजा, जनावरदेखि लिएर सबै प्रकारका भोइसहरू चाहिँ निकाल्ने प्रयास गरेको छु, इन्स्ट्रुमेन्टको आवाजहरू, त्यसै गरी नेतादेखि लिएर सबै।
हजुर। हजुर। अलमोस्ट तपाईँलाई यो क्यारिकेचर तपाईँले लगभग 100 भन्दा बढी नै गर्नुहुन्छ जस्तो छ। तपाईँलाई कसरी चाहिँ इन्ट्रेस्ट जाग्यो यो फिल्डतिर?
पहिले मैले रेडियोमा काम गर्दा गर्दै सानैदेखि पहिले रेडियोमा काम गर्थेँ।
हजुर।
त्यसै गरी काम गर्दा गर्दै पहिले सुरु सुरुमा चाहिँ कमेडी कार्यक्रमहरू चलाउँथेँ। बाल कार्यक्रम सँगसँगै कमेडी कार्यक्रमहरू चलाउँदा चलाउँदै क्यारिकेचरहरू त्यतिखेर नक्कल गर्ने प्रयास गर्थेँ। गर्दा गर्दै पछि पछि नयाँ नौलो भोइसहरू अलि अरूले दिने भोइसहरूभन्दा जति अरूले गर्ने क्यारिकेचरभन्दा अलि नयाँ दिने प्रयास गरेँ, एक्स्ट्रा दिने प्रयास गरेँ। त्यसैले गर्दा चाहिँ अहिले जे होस् नयाँ नौलो चाहिँ दिइरहेको छु र अझै पनि प्रयासमै छु म दिने।
स्टेज पर्फर्मेन्सहरू तपाईँ कतिको गर्नुहुन्छ?
स्टेज प्रोग्रामहरू चाहिँ एकदमै गर्छु मैले। सुदूरपश्चिमतिर त लगभग धेरै गरिसकेँ। यता पश्चिमाञ्चल मध्यपश्चिमतिरका जिल्लाहरूको पनि लगभग लगभग धेरै प्रोग्रामहरू गरिसकेँ। लगभग परिचित भनेको अलिअलि परिचित भनेको म स्टेज प्रोग्रामबाट पनि लगभग होला जस्तो लाग्छ मलाई।
स्टेज प्रोग्रामबाट चाहिँ दिपेन्द्रजीले नाम कमाउनु भएको छ।
लगभग धेरै परिचित नभए पनि लगभग स्टेज प्रोग्राम जति पनि देख्नुहुन्छ उहाँहरूले चाहिँ लगभग चिन्नु नै हुन्छ जस्तो लाग्छ मलाई। परिचित भएको पनि लगभग जतिले चिन्नुहुन्छ नि स्टेज प्रोग्रामबाटै हो।
हजुर, परिचित हुनुहुन्छ, सबैले चिन्नुहुन्छ, फेमस हुनुभएको छ एक प्रकारले। फ्यामिली सर्कलबाट, फ्रेन्ड सर्कलबाट चाहिँ तपाईँलाई रेस्पोन्स कस्तो आउँछ?
पहिला पहिला त खासै त्यति राम्रो रेस्पोन्स आउँथेन। पहिला पहिला जब प्र्याक्टिस गर्ने क्रममा त्यतिखेर चाहिँ लगभग खासै यो के बिग्रिने तमास गरेको भन्थे, यो के आवाज के निकालेको, यस्तो के गरेको, लगभग धेरै कुरा जहिले पनि पढाइमै ध्यान दिनुपर्छ, अवसर जति पनि सकियो पढाइमै ध्यान दिनुपर्छ, फोकस गर्नुपर्छ, यस्तो अन्य काममा लाग्नुहुन्न भन्ने जस्तो टाइपको रेस्पोन्सहरू हुन्थ्यो।
हजुर। ओके।
पछिल्लो समयमा चाहिँ जे होस् अहिले म लगभग स्टेज प्रोग्रामहरू गरिरहेको छु।
हजुर।
धेरै ठाउँमा यताउता नेपालको पनि लगभग अहिले 40-50वटा जिल्ला गरिसकेँ प्रोग्रामहरू। यता सुदूरपश्चिमाञ्चलको सबै, यता मध्यपश्चिम पश्चिमाञ्चलतिर आउट अफ भ्यालीतिर चाहिँ लगभग प्रायः प्रोग्राम गरिसकेको छु। त्यही भएर चाहिँ अहिले चाहिँ जे होस् ल ठिक छ भन्ने जस्तो चाहिँ प्रतिक्रिया आउँछ।
अहिले चाहिँ सपोर्ट गर्नुहुन्छ?
अहिले जे सपोर्टै छ भनौँ, राम्रै छ ल ठिक छ भन्ने जस्तो चाहिँ प्रतिक्रिया।
भन्नुहुन्छ। ओके, कुराकानी हामी गर्दै गरौँला। यतिखेर तपाईँको क्यारिकेचरतिर नै जान्छौँ। सुरुवातमा तपाईँ कसको क्यारिकेचर गरेर देखाउन चाहनुहुन्छ?
आवाज त सबै निस्किन्छन्। सबैभन्दा अगाडि म जहिले पनि गर्ने प्राय यो इन्स्ट्रुमेन्टको आवाज हो।
हजुर।
यो सनई बाजा घाँटीबाट बज्छ, ढिलो नगरी बजाउन चाहन्छु।
हजुर।
पुरानो भाका एउटा, तिम्रो घरमा आउन त मन लाग्छ, आउँथे क्यार कुकुरको डर लाग्छ, मैले के गर्ने तिमी आउँछौ कि अर्को बे गर्ने, यो पुरानो भाका घाँटीबाट सनाईको तालमा बज्छ।
हजुर।
यो खासै स्वास्थ्यले साथ दिएको छैन, नराम्रो भने राम्रो मानिदिनु हुनेछ भन्ने विश्वास चाहिँ गर्न चाहन्छु म।
स्योर।
यो घाँटीबाट बज्छ, यो सनाईकोमा बज्छ। त्यसै गरी अझ यसैमा अलि बेग्लै पुरानो भाका ठोक्न मादल ठोक सानो मायाको मौका मिले ठोक भने अलि बेग्लै बज्छ, यसरी बज्छ।
तपाईँले सनाईको आवाज त निकालेर देखाइसक्नु भएको छ, अरू इन्स्ट्रुमेन्टल्ली तपाईँलाई कुन कुन आवाज निकाल्न आउँछ?
इन्स्ट्रुमेन्टमा नाकबाट गितार बज्छ, गिटारका तारहरू बज्छ।
हजुर।
त्यसै गरी अहिले संसारभर प्रसारण हुने बिबिसी नेपालको जुन साँझ पख र बिहान पख त्यो जुन टोन छ बिबिसी नेपालको, च्याङ्बा हे च्याङ्बा डम्फुले आज क्या भन्छ जाउँ बिर नजाउँ भन्ने, त्यो नाकबाट बज्छ।
हजुर।
सबैभन्दा अगाडि गिटारका तारहरू बज्छन्, जस्तो मसिनो तार बजाउँदा नाकबाट, बिचको मोटो तार अलि बेग्लै बज्छ।
स्योर।
यसैमा बिबिसी नेपालको बजाउँदा च्याङ्बा हे च्याङ्बा डम्फुले आज क्या भन्छ जाउँ बिर नजाउँ अलि बेग्लै बज्छ। यो बिबिसी नेपालको बज्यो। फेरि यसैमा अर्को सुन साइली भन्ने गीतको टोनै अलि बेग्लै बज्छ बजाउँदा। प्रेम गीत टूको ट्र्याक भयो, प्रेम गीत वानको सरी, त्यो गीतको अलि बेग्लै यसरी बज्छ।
भनेपछि दिपेन्द्रजीसँग कुनै सिङ्गर गीत गाउन लाइभ प्रोग्राममा जानु पर्यो भने इन्स्ट्रुमेन्ट नलिकन गयो हुने रहेछ।
इन्स्ट्रुमेन्ट कहिलेकाहीँ त्यस्तै समस्या पर्छ। मादलहरू पनि मैले पहिले यता गाउँमा घरमा यसो सप्ताहहरू लागेको बेला, कहिलेकाहीँ यसो प्रोग्रामहरू भइरहेको बेला मुखैबाट बजाइदिन्थेँ।
हजुर।
अनि त्यहाँदेखि मादलै चाहिन्थेन है कहिलेकाहीँ त त्यस्तो पनि आउँथ्यो। अनि सनई बाजाहरू पनि बजाइन्थ्यो, शङ्ख पनि बजाइन्थ्यो, यताउता भइरहन्थ्यो।
अलराइट, त्यस्तो पनि भएको छ। मादल सुनौँ न थोरै, तपाईँ कसरी बजाउनुहुन्छ मादल चाहिँ?
मादल पनि बज्छ। यो मादलका धेरै आइटमहरू हुन्छन्। अहिले खासै स्वास्थ्यले त साथ दिएको छैन, प्रायः पनि त्यही पनि म प्रयास गर्छु।
ओके।
धेरै प्रकारका मादल हुन्छन्। हाम्रो सुदूरपश्चिममा चौधरीले बजाउने मादल अलि बेग्लै हुन्छ। यहाँ कसेर हानेपछि बज्छ त्यो मादल, जसरी यहाँ घाँटीमा कुटेर सनई बाजा बज्छ, त्यो मादल यहाँ हानेपछि बज्छ।
ओके।
सुदूरपश्चिममा चौधरीले बजाउने
धेरै डेन्जर हान्नुपर्छ भने चाहिँ नहान्नु होला, हान्नु लगाएको धेरै तर्सेँ म।
अलि नै त्यस्तो धेरै अप्ठ्यारो त पर्दैन, तर कसेरै हिर्काउनुपर्छ, बिस्तारै हिर्काएर त बज्दैन फेरि।
ओके ल ठिक छ, त्यो स्किप गरिदिउँ है।
यो टाइपको हुन्छ यो सुदूरपश्चिममा चौधरीले बजाउने मादल। अनि धेरै प्रकारका मादलहरू बज्छन्। त्यसै गरी बिग्रेको मादल अलि बेग्लै बज्छ, खरी झर्रा यस्तो टाइपको सबै टाइपका समलादेखि लिएर तिजमा बज्ने सबै बज्छन्।
हजुर, कतिको गाह्रो हुन्छ यस्तो आवाज निकाल्दा, हान्नुपर्ने ठोक्नुपर्ने होइन, आफूलाई गाह्रो हुने खालको कतिको गाह्रो हुन्छ?
समस्या त हुन्छ, अरूभन्दा पनि यो इन्स्ट्रुमेन्टको भोइसहरू निकाल्दा जस्तो सनई बाजाहरू बजाउँदा भयो, यो मादलहरू भयो, यो गिटारहरू बिबिसी नेपालका टोनहरू बजाउँदा सबैभन्दा अप्ठ्यारो हुन्छ। त्यसमा चाहिँ नि मैले खानपिनमा पनि एकदमै ध्यान दिनुपर्छ, मैले ध्यान दिएको छु। जे होस् नयाँ नौलो भोइस दिने प्रयास गरेको छु र त्यति गाह्रो भए पनि मैले एडजस्ट चाहिँ गरिरहेको छु।
एडजस्टमेन्ट गर्दै आउनु भएको छ। ओके, इन्स्ट्रुमेन्टको आवाज हामीले सुन्यौँ, अब भने तपाईँ कुन चाहिँ सुनाउन चाहनुहुन्छ नेक्स्ट?
हजुर एकदमै। आवाज त सबै छन्, त्यसै गरी भर्खरै जन्मेको बच्चाको आवाज निस्किन्छ कि पछि हजुरकै पनि छोरो जन्मेपछि कसरी रुन्छ भनेर मैले अहिले कपी गरिसकेको छु।
ल सुनाइदिनुहोस्।
भविष्यवाणी गर्ने मान्छे पनि म क्यारिकेचर सँगसँगै यसरी रुन्छ भर्खरै जन्मेको बच्चाको आवाज, यो टाइपको आवाजहरू हुन्छ।
यो चाहिँ लेडिजको हो कि जेन्ट्सको रुने?
यो भर्खर जन्मेको बच्चाको आवाज अब भर्खर जन्मे बित्तिकै अब कसले छुट्याउन सक्छ र छोरा कि छोरी भन्दा
राइट, जन्मबित्तिकै रोएको आवाज भनौँ। अरू के छ स्पेसल?
रोएको आवाज सबै छन् यहाँ। विद्यादेवी भण्डारीजीदेखि लिएर जनावरमा सबै विद्यादेवी भण्डारीजी अनि हाम्रो वैद्यजी अलि कमैले गर्ने क्यारिकेचर।
ओके ओके, राजनीतिकमा एकछिनपछि जाउँला हामी।
अनि
फर्स्टमा चाहिँ यतिखेर आवाजमै जाउँ होला, एनिमलको आवाज कसको निकाल्न सक्नुहुन्छ?
एनिमलमा मैले सबैको निकाल्छु। एक्स्ट्राहरूमा मैले घोडाहरूको आवाज भयो, झिँगाहरूको भयो, भ्यागुताहरूको भयो, कुकुरहरू भयो, स्याल भयो, भैँसी भयो, राँगा भयो, सबै निस्किन्छ।
ओके।
जस्तै घोडाको आवाज, घोडाले जस्तो हाम्रो सोच के हुन्छ भन्दा मान्छेले मात्र लभ गर्ने हुन्छ नि, त्यो गलत कुरा हो। जस्तो घोडाले पनि आफ्नो साथीलाई बोयफ्रेन्डलाई I love you भन्छ कि, जस्तै घोडाले भनौँ भने चाहिँ यो आवाज, अनि उसको बोयफ्रेन्डले म तँसँग माया गर्दैन भनौँ भने चाहिँ यस्तो टाइपको आवाजहरू हुन्छ।
हजुर। ओके, गर्छु भन्यो भने चाहिँ कस्तो निकाल्छ?
हजुर यस्तै टाइपको आवाज हो।
गर्छु भन्यो भने चाहिँ कस्तो निकाल्छ? ओके।
अनि जस्तै अझै भ्यागुताले भनौँ भने चाहिँ अलि बेग्लै यस्तो टाइपको आवाजहरू हुन्छन्। त्यसै गरी झिँगाको आवाज पनि निस्किन्छ, झिँगाको अलि बेग्लै निस्किन्छ, यस्तरी आवाज निस्किन्छ, सबै निस्किन्छन्।
ओके।
अनि यहाँ कुकुर स्यालदेखि लिएर सबै निस्किन्छन्।
यो आवाज निकाल्न चाहिँ कतिको गाह्रो हुन्छ?
गाह्रो त हुन्छ सबैभन्दा यो प्र्याक्टिसको क्रममा एकदमै यहाँ घाँटीहरूलाई अब त्यो ब्यालेन्सहरू मिलाउनु पर्ने, अनि त्यसै गरी खानपिनमा पनि ध्यान दिनुपर्ने, मैले अघि पनि भनिसकेँ।
ओके
अनि त्यसै गरी अरू यता कसरी यता घाँटी अप्ठ्यारो हुन्छ कसरी हुन्छ त्यो एडजस्ट गरेर चाहिँ निकाल्दाखेरि अप्ठ्यारो त हुन्छ।
ओके, हामी अब क्यारिकेचरतिर जाउँ। सुरुवातमा तपाईँ राजनीतिज्ञहरूको क्यारिकेचर गर्न चाहनुहुन्छ?
सबै निस्किन्छन् यहाँ नेतादेखि लिएर हास्य व्यङ्ग्यकै, एकपटक हास्य व्यङ्ग्यमै लागौँ है सुरुबाट।
हजुर हजुर, हुन्छ, स्योर।
हास्य व्यङ्ग्यमा मैले सबैभन्दा अगाडि क्यारिकेचरको सुरुवातै गरेँ भद्रगोलको पाँडे उहाँको थोरै
मेरी आमैनी खतमै भो, बर्बादै भो नि होइन त। मारी यो नरनारायण पाँडे आएर यो बिएनपी मिडियामा मजाले अन्तर्वार्ता दिइहाल्यो होइन। यो भित्ती डाम्नो चाहिँ कहाँ मरेछ?
पाँडे सल्ला हेर्न लाग्यो भन् त, सोलमारीमा टुच्च दिन गएको हल्का फाँक भने सकिगयो नि।
मेरी आमैनी किन सोलमारीमा टुच्च दिन गएको ए डाम्ना? मारी मैले आज यहाँ चामलको भात खान छोडेर मजाले अन्तर्वार्ता दिइरहेको छु, यो डाम्नो चाहिँ कहाँ मरेछ होइन त?
यस्तो टाइपको हुन्छ। अनि त्यसैमा अलि शिवहरि पौडेल मुखा हान्नु जस्तो उहाँको
स्योर।
प्वाक्क मुख हान्ने जस्तो ल होइन। बिहानै गएर जाने, मैले पहिले पनि भनिसकेको थिएँ, जहिले पनि यो इन्टरभ्यू दिनु पऱ्यो भनेर घरबाट आउँदै थिएँ, अलि ढिलो भयो, त्यसको लागि चाहिँ नि पाँडे र जिग्रीभन्दा ढिलै आएँ, माफी माग्न चाहन्छु। यो पिएनपी मिडिया चाहिँ सबैले हेर्ने, लाइक कमेन्ट अनि सब्सक्राइब चाहिँ मजाले गर्नुपर्छ, नभए त फेरि प्वाक्क मुख हानेर ठाउँको ठाउँ ढलाइदिन्छु नि म त। मान्छे त म त खत्रै हो नि त।
भन्ने टाइपको हुन्छ। त्यसै गरी हास्य व्यङ्ग्यमै हरिवंश आचार्यजीको
ए मदन बहादुर, यो हामी अनलाइन मिडियामा है आएर एकदमै यो राम्री नानीसँग बसेर मजाको कुरा गरे, अब त्यसो गरे कसो होला मदन बहादुरजी?
हेत्तेरिका हरिबहादुर जहाँ गयो त्यहीँ प्वाक्कै बोल्नुपर्छ।
ए मदन बहादुरजी, बोल्ने नै अब पक्कै हो के मजाले अब पक्कै बोल्ने अनि अन्तर्वार्ता पनि दिने हो, अब त्यसो गरे कसो होला?
भन्ने टाइपको हुन्छ।
उहुँ।
अब त्यसैमा यहाँ धुर्मुस र सुनिल थापा शेरसिंह अलि पुरानो क्यारिकेचर, यो शेरसिंहले धुर्मुस भान्जालाई थर्काउँथे पुरानो मेरी भाषाको, जसरी
ओके। उहुँ।
भाइज्या बाबु, यो राति गैँडाले 200 मूर्खता लगाइसकेको कुरा तिमीलाई राम्रोसँगले थाहा होला, के कसो भन्छ? भाइज्या बाबु, यसरी मलाई बाछा चिच्याएको भर पर्दैन, तिमीले जहाँ जाँदा पनि भाइजीलाई पनि सँगै ल्याउनु पर्छ भन्ने कुरा तिमीलाई राम्रोसँगले थाहा होला, के कसो भन्छ? हस्
भन्ने टाइपको हुन्छ।
उहुँ।
सबै निस्किन्छ नि हास्य व्यङ्ग्यमा। अब यहाँ अलि डिफ्रेन्ट यो हाम्रो सुन्तली कुञ्जना घिमिरेजीको उहाँको चाहिँ क्यारेक्टर छ यो फतेरी बुढी भन्ने
ओके।
होइन होइन, म मात्रै आएर अन्तर्वार्ता दिएर यहाँ खोक्ने हो कि? यो धुर्मुसे पनि आउँछ। आइ म त अघि नै अन्तर्वार्ता दिएर मुन्टिसकेँ, यिनीहरू भर्खरै मुन्टी छन्, कहाँबाट हुन्थ्यो त
भन्ने टाइपको मैले अलि छुट्याउँदैछु, सबै निस्किन्छ।
उहुँ।
यहाँ तकमे बुढोदेखि लिएर
हौ लाखे हौ 1914को इमानी चित्र प्रेस्टित भएको मान्छे, हौ यो तोकमा लगाइसकेको मान्छे आइसकेपछि नाना थरी कुरो गरेर हुन्छ
भन्नेदेखि लिएर खड्काजी
आमामामा, खड्काजीले पनि झ्याप्पै, खड्काजीले पनि झ्याप्पै अन्तर्वार्ता दिनु पर्यो खड्काजी भनेर आएको थियो, अफसोलाई नल्याएर खट्टमै भन्छ।
भन्ने टाइपको त्यो सबै निस्किन्छन्।
अह। सबै निस्किन्छन् है।
हजुर एकदमै
ओके, अब राजनीतितिर जाउँ होला। राजनीतिमा चाहिँ के छ?
राजनीति मैले सबै गर्छु नेताहरूको।
उहुँ।
यता शेरबहादुर देउवाजीदेखि सुरु गरौँ एकपल्ट, छिटो छुट्याउँ
उहुँ।
अब भाइ विशेष गरिकन चाहिने बाबा खासमा चाहिने अचेल मलाई जहाँ पायो त्यहीँ बोल्न बडो बेकार लाग्छ। मैले पहिला पनि जहाँ गएर पनि मैले भन्ने कुरा भाइ भनेदेखिलाई, किन भन्दा चाहिँ अहिले चाहिँ पछिल्लो समय पहिल्यै चाहिँ टेलिभिजनमा गयो उता गयो यता गयो उता गयो, चाहिने सबैले दिमाग खराब गरेर कब ओलीजीले भन्नुहुन्छ यो प्रधानमन्त्रीजी तपाईँले बोलेको बोलेर भन्नु यो बाबा भनेदेखिलाई अब कहाँबाट बुझ्नुहुन्थ्यो तपाईँले? अब म आफ्नो बोली आफै बुझ्दैन, तपाईँले कहाँबाट बुझ्नुहुन्थ्यो त? त्यही भएर चाहिँ नि अनलाइन मिडियाहरूलाई अचेल चाहिँ अब कहिले कसो अब देउबाजी आउनु पऱ्यो, यसो अनलाइन मिडियामा चाहिँ रमाइलो गरिदिनु पऱ्यो भन्नुहुन्छ। त्यही भएर चाहिँ नि बाबा यो मुड फ्रेस गर्नको लागि चाहिँ म आएको छु। अब त्यसको निम्ति चाहिँ अनलाइन मिडियाहरूलाई एकदमै शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद छ।
भन्ने टाइपको उहाँको हुन्छ।
अह। ओके।
उहाँभन्दा अलि भूतपूर्व प्रचण्डजी, उहाँ अलि बेग्लै टाइपले निकाल्नुपर्छ उहाँको त।
हजुर।
निश्चित रूपमा मलाई के लाग्छ भनेदेखि देउबाजीले भने जस्तै अहिलेको पछिल्लो समयमा गाउँठाउँमा लुकेर रहेका प्रतिभालाई जसरी प्रस्फुटन गर्नको निम्ति यो अनलाइन मिडियाले एउटा ठुलो सहयोग गरेको छ, निश्चित रूपमा सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ
भन्ने टाइपको प्रचण्डजीको भयो।
उहुँ।
अनि बाबुराम भट्टराईजीको अलि फरक जान्छ। धन्यवाद छ। प्रश्न कहाँनिर के भनेदेखि नयाँ नेपाल निर्माण गर्नको निम्ति हामीहरू फुटेर होइन, टुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ र देशको आर्थिक वृद्धि दरलाई दुई अङ्कमा विभाजित गरी भ्यागुतोख्रै तरिकाले अगाडि बढाउनु पर्छ जस्तो लाग्दा लाग्दै अब खासमा जनताले नपत्याएपछि अन्त्यमा गएर यस्तै मेला महोत्सव लाउनु र गोर्खा गएर बाख्रा पाल्नु सिवा अरू केही छैन जस्तो मलाई लाग्छ भन्ने टाइपको उहाँको।
अह।
अनि वैद्यजीको अलि बेग्लै
ए चिज के हो भन्यो भने ए चिज भन्ने कुरो गम्भीर प्रकारको भएर हुन्छ भन्ने प्रश्न हुन्छ। हेर्नुहोस् है, अब चाहिने जो तरिकाले हाम्रो पार्टी फुटेको फुटै छ हेर्नुहोस्। ए यसरी पार्टी फुट्नु हुन्छ, ए कुन दिन बरु मेरो टाउकै फुटेर राम्रो हुन्थ्यो जस्तो लाग्छ हेर्नुहोस् है।
भन्ने टाइपको उहाँको हुन्छ।
उहुँ।
अनि रामचन्द्र पौडेलजीको
वास्तवमा भन्नुपर्दाखेरि अब चाहिँ यसो यो चाहिँ यो एकचोटि बाहिर निस्क्यो भनेर यता काठमाडौँ महानगरपालिकातिर बाहिर निस्केको, यसो बाटोघाटो हेरेको एकदम फोहोर रहेछ। अब यसो सफा गरौँ भनेर लागेको, अब आफ्नो घाँटी नै सफा छैन, बाटोघाटो कसरी सफा गर्नु? अब त्यही भएर चाहिँ नि अब सबैले अब काठमाडौँ त महानगरपालिका, अब बाहिरतिर सबैले नगरपालिका नगरपालिका भन्छन्। अब यो नगरपालिका भन्ने शब्दै गलत हो। अब नगर होइन गरपालिका भन्नुपर्छ। गर भने पो गर्थ्यो, नगर भनेपछि कहाँबाट गर्थ्यो? अब त्यही भएर चाहिँ नि अब म पनि अब यहाँ 17-17 चोटि प्रधानमन्त्री हुन नसकेर भाइरल भएकै हो। अब जे जस्तो भाइरल भए पनि अब मभन्दा पनि अहिले पछिल्लो समयमा चाहिँ हँसाउने मान्छे, हामीलाई उडाउने मान्छेहरू चाहिँ अब भाइरल भइरहेछन्। अब ठिक छ, अनलाइन मिडियालाई पनि अब जे जस्तो भाइरल बनाइदिएकोमा चाहिँ एकदम शुभकामना दिन चाहन्छु। हस् त, धन्यवाद छ।
उहुँ।
भन्ने टाइपको उहाँको यस्तो हुन्छ। सबै निस्किन्छन्। अब विद्यादेवी भण्डारीजीतर्फ लागौँ, अब धेरै लामो पनि नलिउँ, सबै निस्किन्छन् नेताहरूको त।
ओके। उहुँ।
उहाँले अलि स्वास्थ्यले साथ त दिएको छैन, नराम्रो भने राम्रो मानिदिनु हुनेछ भन्ने विश्वासमा छु म।
ठिक छ।
उहाँ आउनुभयो भने धन्यवाद छ, पछिल्लो समयमा सम्पूर्ण नेताजीहरूले भने जस्तै जसरी गाउँठाउँमा रहेको कुना काप्चामा रहेको प्रतिभालाई अनलाइन मिडियाको माध्यमबाट जसरी पनि एउटा सम्पूर्ण दर्शकवृन्दको माझमा पुर्याउनको निम्ति सहयोग गरेको छ। सम्पूर्ण अनलाइन मिडियाहरूलाई मेरो व्यक्तिगत तर्फबाट एकदमै चाहिने शुभकामना दिन चाहन्छु। हवस् त, धन्यवाद छ भन्ने टाइपको हुन्छ।
अलराइट, अरू केही छ? ओके, ओलीजीको छुटाउनु भयो, ओली भएर नछुटाउन।
अब सबै ए केपी शर्मा ओलीजी है, मैले त छोड्नु नै भएन है। अब सबैले प्रश्न गर्नुहुन्छ भाइ तिमी उहाँलाई कस्तो समस्या आउँछ भन्दा अब स्टेज प्रोग्रामतिर जाँदा सबैले भन्नुहुन्छ अब भाइ दिपेन्द्र ओली भाइ चाहिँ कमेडी कलाकार भएछन्, अनि उनी हाम्रो प्रधानमन्त्री चाहिँ किन कमेडी कलाकार नभएर राजनीतितर्फ लाग्नु भएछ त भन्ने जस्तो प्रतिक्रिया पनि आउँछ कि।
अह, एकदमै ओलीजीको। अह, हजुर। उहुँ, अह अह, उहाँ पनि कमेडी गर्नुहुन्छ नि त फेरि।
उहाँले आउनुभयो भने
उहुँ।
होइन, वास्तवमा मलाई के लाग्छ भने बडो अजीब लाग्छ, बडो अचम्म लाग्छ। अब सबैले चाहिँ राजतन्त्र राजतन्त्र भन्छ त, यो राजतन्त्र भने के रहेछ भने ठ्याक्कै बाँदर जस्तो रहेछ। हेर्नुहोस्, हामी चाहिने बारीमा मकै खान लागेको बाँदरलाई 10 घन्टा लाएर लखट्छौँ, लखटी सक्यो भनेर फेरि आफू घरतिर लाग्यो, बाँदर आएर बारीमा मकै खान लाग्छ, ठ्याक्कै त्यस्तो रहेछ हेर्नुहोस् राजतन्त्र भने। त्यही भएर चाहिँ यो राजतन्त्र सातन्त्र जे जस्तो भए पनि चाहिने अनलाइन मिडियाले अहिले सम्पूर्ण चाहिने प्रतिभालाई जसरी प्रस्फुटन गरेको छ, मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट एकदमै चाहिने शुभकामना दिन चाहन्छु। यो पिएनपी मिडियालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हवस् त, धन्यवाद छ।
भन्ने टाइपको राम्रो हुन्छ।
ओके, अह, राजनीतितिर पनि हामी लागिसक्यौँ। अब के छ बलिउडतिर तपाईँले गर्नु सक्ने त्यस्तो केही छ?
अब सबै गर्छु म, जसमा पनि अहिले एकपटक सबैको मन मुटुमा मस्तिष्कमा बस्न सफल कार्टुन मोटु पातलुको आवाज एकदमै धेरैले स्टेज प्रोग्राममा गर्दा पनि रुचाउने आवाज हो यो मोटु पातलुको आवाज थोरै पस्कन चाहन्छु।
अह, स्योर। उहुँ,
जस्तो मोटु आयो भने
बडा भैया खाली पेट दिमाग की बात नहीं चलती यार पतलू, पीएनपी मीडिया में आओ यार, गरम गरम समोसे खाओ यार। जय हो।
भन्छ, अनि फेरि यसमा घसिटाराम भन्ने छ, उडी बाबा उडी बाबा मैं अपने 20 साल के तजुर्बे में ये मोटू जैसा समोसा घिच्ना वाला आदमी कभी नहीं देखा, उडी बाबा।
उहुँ,
फेरि आउँछ चिङ्गम भन्ने, अय्यो म चिङ्गम के चङ्गुल बहुत है इम्पोसिबल है, नेपाल माँ की कसम है, गाई गोरु की कसम है, अय्यो म मोटू पतलू तुझे नहीं छोड़ूंगा, you are under arrest, अय्या। अनि फेरि आउँछ त्यसमा जोन भन्ने,
अरे जॉन बनेगा डॉन, जॉन बनेगा डॉन, मुझे रोकेगा और पकड़ेगा कौन?
बोस बोस क्या कविता के बात है।
अरे कविता के बच्चे कविता के छोड़ो, अरे पीएनपी मीडिया में आके अंतर्वार्ता दो।
अनि फेरि त्यसमा डाक्टर झड्का भन्ने क्यारेक्टर छ, अरे मेरे यार मेरे भाई मेरे प्यारे ऐसा मत करो यार, कमाल है यार, मार दुनिया पप्पड़ वाले नो भन्ने टाइपको आवाज हुन्छ।
अह, उहुँ, हजुर।
मोटु पातलुको सबै निस्किन्छन्। अब समय पनि धेरै खासै छैन, किन भन्दाखेरि स्वास्थ्यले पनि साथ दिएको छैन, अनि धेरै लामो हेर्न पनि रुचाउनुहुन्न होइन युट्युब प्रेमीहरूले, त्यो समय फुर्सद मिलेको बेला मात्रै हो।
ओके, एकदम तपाईँलाई गर्नु। हजुर।
सबै छन् आवाजहरू यहाँ, बलिउडदेखि लिएर हजुरको कागहरू पनि मैले धेरै ठाउँमा बोलाएको छु। जस्तो
काग को तपाईँ बोल्नु त हुन्छ होइन, निकाल्नुहुन्छ, तर बुझ्नु चाहिँ बुझ्नुहुन्छ कि के छ यो भाषण बुझ्नुहुन्छ?
मैले अहिले अध्ययन गरेँ मैले पहिले, कागले 5 किसिमका आवाजहरू निकाल्छ, जसमा शुभ खबर, अशुभ खबर, दुःख पर्दाको खबरदेखि लिएर सबै मिलाएर 5 किसिमका आवाज निकाल्छ।
हजुर। हजुर। उहुँ,
जस्तो शुभ खबरको आवाज निकाल्दा यो टाइपको आवाज निकाल्छ, अनि साधारण टाइपले करायो भने, अनि जस्तो मान्छेलाई पनि दुःख पर्दा गुहार माग्छ नि, त्यस्तै कागले पनि आफूलाई दुःख परेर अरूले साथीलाई बोलाउनु पऱ्यो भने चाहिँ यो मैले धेरै स्टेज प्रोग्रामहरूमा काग बोलाउने कारण यही हो, यो आवाज निकाल्दा यसरी आवाज निकाल्छ।
उहुँ, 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 उहुँ। तपाईँले यसरी बोलाउँदा कागहरू मजाले आउँछन्।
मैले धेरै प्रोग्रामहरूमा चाहिँ मैले कागहरू बोलाएको छु। लगभग स्टेज प्रोग्राममा गएपछि यो काग चाहिँ मैले लगभग अनिवार्य नै हुन्छ।
काग पूजामा चाहिँ कतिको बोलाउनुहुन्छ दिपेन्द्रजीलाई घरमा अब काग बोलाउनलाई?
नै काग हाम्रो यो काग तिहारको बेला त मेरो गुरु नै हुनुहुन्थ्यो एकजना रमेश दुलाल भन्ने, रत्न पार्कदेखि लिएर शान्ति बाटिकामा वृहत काग सम्मेलन गर्नुहुन्थ्यो उहाँले।
ओके।
उहाँलाई पनि सम्झन चाहेँ मैले, उहाँबाट पनि केही चिजहरू सिकेँ र मैले पनि एक्स्ट्रा दिने प्रयास गरेँ। उहाँले यतातिर अहिले 14औँ राष्ट्रिय सङ्गीतकर्मी सङ्घको आयोजना भएको यो 14औँ काग सम्मेलन पनि गर्नुभयो, उहाँले गर्नुहुन्थ्यो र मैले स्टेज प्रोग्रामतिर चाहिँ गर्थेँ।
गर्नुहुन्थ्यो।
हजुर एकदमै।
ओके।
अनि काग तिहारको बेला पनि यस्तो प्रोग्रामहरू भयो भने त्यसको बेला त एकदम विशेष माहौलमा कागहरू चाहिँ बोलाउने गर्थेँ।
अब छुटेका केही एकदम गर्न मन लागेको क्यारिकेचरहरू केही छ छुटेको?
सबै छन् यहाँ, बाइकको आवाज अलि बेग्लै निस्किन्छ आवाज त अब थोरै थोरै दिउँ है लास्टमा चाहिँ, जस्तो समय पनि धेरै भइसक्यो क्या।
ओके, स्योर।
जस्तो बाइकको यस्तो टाइपको आवाज निस्किन्छ। अनि त्यसै गरी रोबोटको आवाज पनि निस्किन्छ। रोबोटको
रोबोट वाला को तो कभी पहचान नहीं कर सकता है। रोबोट वाला को तो कभी पहचान नहीं कर सकता है, क्योंकि रोबोट वाला तुमको सामने आए।
भन्ने टाइपको आवाजहरू हुन्छ।
अलमोस्ट तपाईँले गनेर नै भन्नुपर्दा कति जति क्यारिकेचर गर्न सक्नुहुन्छ होला?
मैले सबै नेतादेखि लिएर जनावरदेखि लिएर हाँस्य व्यङ्ग्य कलाकारदेखि लिएर 113वटा निस्किन्छन्। अब मैले यो छोट्याएँ सबै, अब यहाँ माधव कुमार नेपालदेखि लिएर अब नेतामा पनि यता तपाईँको विमलेन्द्र निधिजीदेखि लिएर अनि सबै आवाजहरूदेखि लिएर त अब 113वटा पुग्छन्।
हजुर हजुर। तपाईँले के देख्नु भएको छ आफ्नो भविष्य? क्यारिकेचर गर्ने धेरैजना हुनुहुन्छ अहिले हेर्ने हो भने है, तपाईँले चाहिँ आफ्नो भविष्य क्यारिकेचरमा के देख्नु भएको छ?
हो एकदमै हुन्छ। अब यसमा क्यारिकेचर भन्दा पनि मैले हाँस्य व्यङ्ग्य स्ट्यान्डअप कमेडीदेखि लिएर पनि मैले सबै गर्ने गर्छु अहिले स्टेजतिर। अब मैले अरूभन्दा अब धेरै गर्नुहुन्छ, नयाँ नौलो दिने प्रयासहरू गरेको छु।
हजुर।
त्यही भएर चाहिँ नि स्टेज प्रोग्रामहरू पनि गरिरहेको छु अनि नयाँ नौलो कन्सेप्टहरू पनि तयार गरिरहेको छु। अहिले भनेको त्यो स्टेज प्रोग्रामतिरै व्यस्त छु म उसरी।
हजुर। तपाईँको के छ सोच भविष्यमा? तपाईँ यसैलाई निरन्तरता दिएर चाहिँ आफ्नो जीवन अगाडि बढाउनुहुन्छ या अन्य केही बिजनेस त्यस्तो गर्ने सोच छ?
अहिले मैले अब पढाइ छ है, अब पढाइलाई निरन्तरता दिइरहेको छु। अनि यो क्षेत्रलाई पनि अहिले चाहिँ मैले यस क्षेत्रमा चाहिँ मेहनत गरिरहेको छु, यही क्षेत्रलाई चाहिँ अगाडि बढाइरहेको छु अहिलेको समयमा चाहिँ, वर्तमान समयमा।
हजुर।
अनि एफएम रेडियोतिर पनि सञ्चारकर्मीको रूपमा पनि काम गरिरहेको छु र यो क्षेत्रलाई पनि जे होस् स्टेज प्रोग्रामतिर गरिरहेको छु, सफल पनि भइरहेको छु। यसरी लगभग धेरै ठाउँमा प्रोग्रामहरू गरिसकेँ। अनि त्यसै गरी पछिल्लो समयमा चाहिँ यता बाहिर आउट अफ कन्ट्रीको लागि पनि कुरा भयो प्रोग्रामको लागि।
हजुर।
अनि स्ट्यान्डअप कमेडीहरू भइरहेको छ, पछि हेरौँ के कस्तो हुन्छ। अहिले चाहिँ यस क्षेत्रलाई नै मैले प्रोत्साहन गरिरहेको छु।
अहिलेसम्म तपाईँ आउट अफ कन्ट्री पनि जानुभएको छ प्रोग्रामको लागि?
मैले आउट अफ कन्ट्रीको लागि अब कुरो भएको छ, मैले इन्डियातिर त धेरै ठाउँ प्रोग्राम गरिसकेँ।
हजुर।
अब यो तिजको प्रोग्रामको लागि यता ओमानको लागि कुरो भएको छ।
ओके। अन्त अन्तिममा के भन्नुहुन्छ? दर्शकले हेरिरहनु भएको छ तपाईँलाई धेरै माया गरेर, के भन्न चाहनुहुन्छ?
अन्त्यमा यो सम्पूर्ण दर्शकबिनहरूलाई चाहिँ जसरी भए पनि अहिले मैले आवाजहरू पस्किएँ, के कस्तो भयो त्यो तपाईँले एउटा कमेन्ट बक्समा गएर एकदम पोजिटिभ कमेन्ट लेख्नुहुनेछ भन्ने विश्वस्त छु। र एउटा जसरी अहिले पछिल्लो समयमा अनलाइन मिडियाले एउटा गाउँठाउँमा कुना काप्चामा रहेर लुकेर रहेको प्रतिभालाई प्रस्फुटन गर्ने एउटा सुनौलो अवसर पनि मिलाएको छ। जस्तै यो आजको पनि यो जसरी मेरो प्रतिभालाई सम्पूर्ण लाखौँ लाख युट्युब प्रेमीहरूको माझमा चाहिँ तपाईँले मेरो प्रतिभा प्रस्फुटन गर्ने सुनौलो अवसर मिलाइदिएकोमा हजुरलाई र यो पिएनपी मिडियाप्रति पनि एकदमै आभार प्रकट गर्न चाहन्छु।
Okay, thank you so much for your time.
धन्यवाद।
उहाँसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ। 113वटा भन्दा बढी क्यारिकेचर गर्ने व्यक्ति हुनुहुन्छ। तपाईँसँग पनि यस्तै केही प्रतिभाहरू छन् भने तपाईँले तलको डिस्क्रिप्सन लिङ्कमा राखिएको कन्ट्याक्ट नम्बरमा हामीलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। र यो भिडियो हेरिसके पश्चात तपाईँसँग केही कमेन्ट्स छ भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। यो भिडियोलाई लाइक र सेयर गर्न अवश्य पनि नबिर्सिनुहोस् र यस्तै यस्तै फर the more videos हामी तपाईँहरूको समक्ष ल्याउने नै छौँ। त्यसको लागि तपाईँले पिएनपी मिडियालाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्।